स्वागत छ।
हस्, thank you.
कतिको फोनहरू आइराखेको छ, कतिको मान्छेले बधाई दिइरहेको छन् अहिले तपाईँलाई?
बधाई त अस्ति अब शुक्रबार पब्लिस भएको, शनिबारसम्म, शुक्रबार चाहिँ धेरै थाहा भएन जस्तो छ, शनिबार चाहिँ अलिअलि थाहा भयो। आइतबार त दिनभरि बिहानदेखि बेलुकासम्म राति 12 बजीसम्म, इभन ब्राजिल सान पाउलोबाट सुद्धा राति 12 बजीसम्म मेसेज आइरहेको थियो। अब रिप्लाई पनि गर्नु पऱ्यो सबै, गर्दा गर्दा दिन त ओहो। तर यो अलिकति हामीलाई पनि अलिकति सरप्राइजै भयो क्या खास चाहिँ, किनभने अब यो एक्सपेक्ट गरेको चिज थिएन क्या त्यो। अब यो त खास हाम्रो लिस्टमा थिएन नि त, यो त हामीले सोचेको थियौँ कि यो त 2-3 वर्ष गर्दै जाँदाखेरि 2-3 वर्षपछि चाहिँ बल्ल होला जस्तो लागेको थियो, तर भ्याट्टै अचानक आउँदाखेरि त हामीलाई पनि थाहा थिएन।
खुसीको कुरा चाहिँ अचानक आउँदा पनि रमाइलो हुन्छ।
अँ, झन् रमाइलो भयो नि यो त।
यो टाइम म्यागजिनले कम्युनिटी होमस्टे नेटवर्कलाई भनेको छ होइन, लिस्टमा राखेको छ। लिस्टमा नेपाल पर्नु नै आफैमा ठुलो कुरा, त्यसमा चाहिँ कम्युनिटी होमस्टे नेटवर्क जसलाई चाहिँ तपाईँको भिजनले काम सुरु गरेको छ होइन, त्यो कामको एउटा मेहनतको फल देखिएको छ। त्यो फलको कुरा पनि अहिले पछि जोडौँला, कसरी सुरु गऱ्यौँ भन्ने कुरा पनि हामी गरौँला। कम्युनिटी होमस्टे नेटवर्क चाहिँ तपाईँलाई सुरु गर्नुपर्छ अथवा हामी चाहिँ अगाडि यसमा बढ्नुपर्छ भन्ने कुरा चाहिँ कहाँनिर पुगेर क्लिक भएको चाहिँ पोइन्ट त्यहाँ रिकल गरौँ न।
खास चाहिँ के थियो भने म अब तपाईँलाई भन्दा म त अब 17 वर्षको उमेरमा जागिर खाएको मान्छे, एसएलसी त्यो बेलाको एसएलसी एक्जाम सकेपछि रिजल्ट आएको अहिले एसईई भयो।
अहिले त एसईई भयो।
रिजल्ट आएको बेलामा जागिर खाएको, त्यसपछि एउटा सानो होटलमा काम गरेँ 2 महिना। त्यसपछि एउटा यो ट्रेकिङ इक्विपमेन्ट स्टोर चाहिँ यो त्यो बेला चाहिँ कस्तो भने यो ब्याकप्याकर्सहरू आएर चाहिँ ट्रेकिङ इक्विपमेन्टहरू चाहिँ उनीहरूले रेन्ट गरेर लान्थ्यो क्या ट्रेकिङ जाँदाखेरि। त्यो बेलामा जस्तो अब यो अहिले हाम्रो ठमेलमा भएको नर्थ फेसहरू चाहिँ यहाँ चाहिँ त्यो चाहिँ एक्जिस्टिङ थिएन त्यो बेलामा। त्यो बेला ओरिजिनल नर्थ फेस ज्याकेटहरू मात्र हुन्थ्यो। त्यो नर्थ फेस चाहिँ थिएन, त्यो नर्थ फेस थियो।
नर्थ फेस चाहिँ थिएन, नर्थ फेस थियो।
अब त्यो बेलामा नर्थ फेस किन्ने भनेको त अब त्यो ब्याकप्याकर्सहरूलाई it's way to expensive नै हुन्थ्यो त्यो। त्यो उनीहरू सब रेन्ट गर्थ्यो क्या तपाईँको sleeping bag, jacket, mattress, boot, even तपाईँको वाटर बोतल 1 रुपियाँ पर डेमा वाटर बोतल सुद्धा रेन्ट गरेर लैजान्थ्यो उनीहरूले।
यो तपाईँले सुनिराख्नु भएको सिरिज चाहिँ जब क्याम्पिङ हामी गर्थ्यौँ त्यति बेलाको समय।
त्यो बेलाको ट्रेकिङ चाहिँ कस्तो हुन्थ्यो भने टोटली क्याम्पिङ ट्रेकिङ हुन्थ्यो क्या। अनि त्यो टेन्टहरू सबै हुन्थ्यो होइन, सबै रेन्ट गर्थ्यो क्या उनीहरूले। अनि त्यो बेलामा खास अब त्यसमा मैले काम गरेँ त्यो ब्याकप्याकर स्टोरमा। अनि त्यसपछि चाहिँ तपाईँको मैले ट्रेकिङ कम्पनीमा काम गर्न चाहिँ अपर्च्युनिटी पाएँ होइन। अनि त्यहाँ ट्रेकिङ गर्दाखेरि चाहिँ के हुन्थ्यो भने तपाईँको अब हामी त सबै क्याम्पिङ गर्दाखेरि चाहिँ के हुन्थ्यो भने 4जना ट्राभलर्स भयो भने 10-12जना त पोर्टर सामान बोक्नु पर्थ्यो। अब लान भने आलु होइन, तपाईँको बन्दादेखि लिएर पाउरोटी होइन, त्यसपछि पास्ता, इटालियन पास्ता, स्प्यागेटीदेखि लिएर सब चिज, मुस्ली पोरी सब हामी यहाँबाट बोकेर लान्थ्यौँ क्या। अनि त्यो लगेर ट्रेकिङमा इक्विपमेन्ट अब त गाइड, पोर्टर, किचन बोय, त्यसपछि आएर सबै गर्दाखेरि त बिग टिम पनि हुन्थ्यो। खास भन्यो भने मैले ट्रेकिङ गर्दाखेरि त्यतिखेर चाहिँ तपाईँको अन्नपूर्ण ट्रेकिङमा खासै त्यस्तो धेरै लजहरू नै थिएन, सबै क्याम्पिङ साइटहरू हुन्थ्यो उनीहरूको। अनि त्यो क्याम्पिङ साइटमा बसेर क्याम्पमा बसिन्थ्यौँ। तर अनि त्यसपछि चाहिँ अब खानासाना अब आफ्नै क्याम्पमा बनायो, दाउरा किन्थ्यो। अनि त्यो क्याम्प छोडेर जाने बेलाकोमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि तपाईँको क्याम्पिङ चार्ज र दाउराको चार्ज चाहिँ तिर्थ्यौँ क्या पैसा,
गाउँलेले पाउने पैसा अथवा त्यहाँको लोकल मान्छेले पाउने पैसा दुइटा मात्र भयो।
अनि फोहोर चाहिँ त्यहीँ छोडेर जान्थ्यौँ है फेरि भयो जति होइन। हो त त्यो चिज चाहिँ चलि नै रहेको थियो। अनि त्यही बेलामा जस्तो मैले काम गरेकै अब कम्पनीबाटै त्यो बेलामा चाहिँ लगायत अरू पनि कम्पनीहरूले पनि गरे। जस्तो त्यो बेला चाहिँ हामीले चाहिँ जस्तो अब टी हाउस ट्रेक भन्नु सुरु गऱ्यौँ क्या। त्यो बेलामा यस्तो लजहरू भन्ने थिएन नि त। टी हाउस किन भने भन्दाखेरि चाहिँ त्यो टी हाउस सानो सानो होटलहरू जुन क्याम्पिङ बस्थ्यो नि त्यहीँ चाहिँ एउटा दुइटा कोठालाई चाहिँ बनाउनु लगाएर जस्तो अब भनौँ न हामीले के गर्यौँ भन्दाखेरि त्यो टी हाउस चाहिँ त्यो बेला नाम चाहिँ किन भन्दा त्यो टी हाउस थियो, तिनीहरूको क्याम्पिङ ग्राउन्ड थियो। अनि पछि चाहिँ अब हामीले चाहिँ एक दुईजना गेस्टलाई चाहिँ त्यहीँ बस्ने खाने अनि कुक एउटा चाहिँ पठाउँथ्यौँ। त्यो अब उहाँहरूले पकाएको त्यहाँको हाइजिन हुँदैन भनेर कुक लाउँथ्यो। अनि एउटा दुइटा पोटर लगाएर अनि अलिअलि मुस्ली पोरी सोरी इन्स्ट्यान्ट फुडहरू चाहिँ अलिअलि बोकेर ट्रेकिङ त्यसपछि चाहिँ सुरु गऱ्यौँ। अनि बस्न चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ त्यो टी हाउस भएको ठाउँमा चाहिँ बस्थे, लज छ रुम छ भने चाहिँ। अनि नभएको ठाउँमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि टेन्ट पनि बोकेर जान्थ्यौँ, इनकेस पऱ्यो भने टेन्ट काटेर बस्थ्यो क्या सुत्न चाहिँ। तर खाना चाहिँ त्यहीँ किचनमै पकाएर त्यहाँबाट खुवाउन थालियो कि कुक पनि लगेर।
त्यो समयमा अब अहिले चाहिँ एउटा हामी डिबेट के गर्छौँ भने
अनि मैले त्यसमा भने त्यो बेलामा पनि अनि बल्ल त्यो गर्दाखेरि चाहिँ कस्तो भने त्योमा चाहिँ लोकल कम्युनिटीले त बेनिफिट पायो नि त होइन। त्यो बेलामा त गेस्ट खाने बस्ने मात्र भएन क्या, तिनीहरूले त्यहाँ काम गर्न सिके, जाने, अनि त्यहीबाट कैयौँ ठाउँको होटलहरू त सबै त्यो अहिले लज भनेको छन्, ठुल्ठुलो बनाएको छन् सबै, त्यो त मेरो आँखै अगाडि बनिरहेको छ सबै चिज।
यो कति वर्ष अगाडिको सिक्वेन्स यो चाहिँ?
यो चाहिँ लगभग 30-32 वर्ष अगाडिको कुरा हो।
सो 32 वर्ष अगाडि हामीले त्योभन्दा अगाडिको समय अझ क्याम्पिङ ट्रेक गरिराख्दाखेरि समय र क्याम्पिङ ट्रेकबाट हाम्रो ट्रान्जिसन चाहिँ तपाईँले भने वा रिफ्लेक्ट गरिराख्नु भएको चिज चाहिँ टी हाउसतिर आउँदाखेरि क्याम्पिङ ट्रेकलाई पनि अहिले हामी फेरि यसो सम्झिँदाखेरि हामीले मिस गरेको पाटो जस्तो गरेर हामी सम्झिन्छौँ नि, कति ठाउँमा क्याम्पिङ ट्रेक हामीले गर्न पाएनौँ कि।
टी हाउसतिर
अब त्यो यो क्याम्पिङ ट्रेकमा तपाईँले भनिराख्नु भएको छ कि त्यहाँ त फेरि मान्छेले चाहिँ त्यो दाउरा प्रयोग गरे बापत र अथवा त्यो ठाउँको भाडा बाहेक अरू केही पनि नपाउने स्थिति थियो भनेर। क्याम्पिङ ट्रेक त फेरि संसारभरि ट्रेन्डमा छ होइन, अब हामीले मात्रै गर्न नसके हो कि के चाहिँ यस्तो पाटो?
हाम्रो चाहिँ तपाईँ कस्तो छ भने अब क्याम्पिङ ट्रेकिङ एउटा राम्रो चिज हो, तर त्यो चाहिँ कस्तो भने अलि यो कम्युनिटीहरू नभएको, अलि लेस क्राउडेड भएको होइन, ट्राभलर्सहरू कम जाने ठाउँमा भयो भने चाहिँ अलिकति सुहाउँछ पनि होइन। अब हामी के पछि त्यही टाइममा पनि अब लजहरू बन्दै गयो, त्यो लजको छेउमा क्याम्पिङ राख्दा त मजा नै आएन नि। अनि त्यही भएर यो लजहरू बन्दै गइसकेपछि त्यो क्याम्पिङ जुन जुन ठाउँमा लजहरू बन्दै जान्छ क्याम्पिङ घट्दै जान्छ क्या। फेरि क्याम्पिङ ट्रेकिङ चलाउन अब अहिलेको दिनमा त भेरी एक्सपेन्सिभ चिज पनि हो। त्यो ह्युमन रिसोर्सै त्यत्रो विधि मान्छे रिसोर्सेसलाई पनि म्यानेज गर्न त गाह्रो छ नि त, त्यत्रो सामान बोकेर लानु पऱ्यो सबै होइन।
तर मान्छे खर्च गर्ने आइराख्दाखेरि त त्यो रिसोर्सेसहरू त म्यानेज होला नि।
त्यस्तो गर्ने छ भने त गर्छन् पनि, अहिले पनि गर्न त गरिन्छ कति कति होइन। अब इभन लाइक कपाल अफ 3-4 वर्ष अगाडिसम्म पनि, 4-5 वर्ष अगाडिसम्म पनि हामीले त्यहाँ मुस्ताङहरू यिनीहरूमा त अपरेट गरि नै रह्यो। अहिले पनि हामी डोल्पाहरूमा फार वेस्टतिर त अहिले पनि गर्छौँ नि,
जहाँनिर चाहिँ इस्ट्याब्लिस्ड होटलहरू छैन अथवा इस्ट्याब्लिसमेन्ट नहुँदाखेरि त्यो ठाउँको लागि भयो। तर मैले फेरि अझ पनि मेरो अघिकै प्रश्नलाई अलिकति हामीले जोड्दाखेरि
तर त्यसमै म अझ तपाईँलाई के जोड्छु, अनि त्यो बेलामा पनि जस्तो अब यो त्यो बेला पनि एक किसिमको त थियो, अब आखिर भनौँ न त्यो लोकल कम्युनिटी त बेनिफिट पाएन। अनि त्यो बेला हुँदै गयो। जब मैले आफ्नो कम्पनी गर्न थालिसकेपछि तपाईँ कस्तो भने एक किसिमको त मनमा त थियो नि त त्यो, किनभने त्यो बेला इको टुरिज्म होइन, रेस्पोन्सिबल टुरिज्म, रेस्पोन्सिबल ट्राभल गर्दा रेस्पोन्सिबली ट्राभल गर्दा भन्ने कुराहरू त आइराखेको थियो क्या त्यो बेला पनि। र कता कता मनमा चाहिँ के छ भने यो कुरा जोडिन त रेस्पोन्सिबल जे भने पनि त आखिर लोकलले बेनिफिट कति पाएको छ कि छैन भन्ने कुरा त हुन्छ नि त होइन। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अनि जब मैले अब आफू गरेपछि अनि हामीले एउटा हाम्रै अफिसमा एकजना लिडर गाइड गर्ने भाइ हुन्थ्यो, अनि उसको छोरीको गुफामा चाहिँ मलाई बोलाएको थियो। त्यसपछि जाँदाखेरि चाहिँ अनि त्यहाँ पनौतीमा जाँदाखेरि चाहिँ अब उसँग पनौती पहिला पनि हामी गेस्ट त पठाउँथ्यौँ पठाउन चाहिँ, तर उसँग हिँड्दाखेरि चाहिँ अर्को कुरा चाहिँ के भयो भने यहाँ त टुरिस्ट त आउँदैन, सच अ नाइस प्रिस्टिन होइन, यति नजिक काठमाडौँबाट नजिक, भक्तपुरबाट त्यहीबाट त्यति नजिक पनौतीमा, त्यही भक्तपुरमा चाहिँ मारामार टुरिस्ट चाहिँ जाने, $10 त्यो बेला पनि इन्ट्रान्स फी 1000 रुपियाँ इन्ट्रान्स फी तिरेर त जान्थ्यो त्यो बेला पनि जाने, तर त्यहीँ छेउको पनौती चाहिँ किन नजाने त भनेर कुरा आउँदाखेरि चाहिँ अनि त्यसपछि चाहिँ अनि मैले उनीहरूलाई त्यसपछि एउटा यसो गरौँ न त, ल तिम्रो होमस्टे सुरु गरौँ, एउटा तिम्रो एउटा घरबाट सुरु गरौँ, एउटा कोठाबाट सुरु गरौँ भन।
तिर्ने नै।
अनि उसको घरमा चाहिँ एउटा कोठा बनाएर राख्यौँ। त्यसपछि हामीले ट्राभलर्स पठाउन सुरु गऱ्यौँ बिस्तारै, दुईवटा पठायो, फिडब्याक आयो एकदम राम्रो गऱ्यो, अर्को पठायो फेरि गराएर त्यो गर्दै गर्दा बढ्दै बढ्दै अनि ग्रुप पठाउन थाल्यौँ, झन् राम्रो फिडब्याक आउँदै गयो। र त्यो टाइममा उहाँहरूले पनि सिक्दै जानुभयो सबै होइन। त्यहाँबाट चाहिँ स्टार्ट भयो। अनि त्यसपछि चाहिँ अब यो कुरा हुँदै जाँदाखेरि चाहिँ अब त्यो बेलामा त होमस्टे भन्ने पनि खासै भर्खर 2011मा चाहिँ कुरा चाहिँ भएको थियो नि त नेपालमा त।
त्यो वर्ष 2011मा चाहिँ हामीले नेपाल टुरिज्म इयर मनाइरहेको थियौँ र नेपाल टुरिज्म इयरमा चाहिँ होमस्टेको कुरा अलिकति कोइन गरेर होमस्टेतिर चाहिँ हामीले डाइभर्ट गर्नुपर्छ। जति रुम नाइट्सको कुरा गरिरहेको थियौँ नि, जति मान्छे ल्याउने भनेर भनिरहेको थियौँ, त्यो मान्छेलाई चाहिँ अलरेडी भइरहेको इस्ट्याब्लिसमेन्टबाट चाहिँ सम्भव छैन र अब अलिकति वैकल्पिक कुरा के हुनसक्छ भन्दाखेरि होमस्टे एउटा आएको थियो। र त्यही होमस्टेकै कुरा गर्दाखेरि अब अहिले होमस्टेमा एक्सपिरियन्सको कुरा जोड्छौँ कि हामी धेरै होइन, एक्सपिरियन्स अब मान्छे चाहिँ गएर हेर्न पाउने, तपाईँकै होमस्टेहरूमा पनि किन मान्छे जाने भन्दाखेरि चाहिँ होटेलमा बस्दा भन्दा उसको इन्टरेक्सन बढी चाहिँ होमस्टेमा लोकल पिपलसँग हुन्छ, मान्छेसँग हुन्छ, समुदायसँग जोडिन पाउने भयो भन्ने कुरा त्यो एउटा पाटो छ। सँगसँगै होमस्टेको अर्को ब्रान्डिङ चाहिँ के छ भन्दाखेरि अलिकति सस्तोमा पाइन्छ यहाँ, भन्ने कुरा पनि आयो। महँगो चाहिँ हामीले ठुलो यो अलिकति गगनचुम्बी अलिक अग्ला घर बनाउने, होटल बनाउने, अलिकति स्पेस धेरै देखाउने, त्योसँग पैसासँग जोडेका छौँ हामीले। यो अनुभवको पाटोमा पैसा तिर्न सकिन्छ र त्यहाँ तिर्दाखेरि चाहिँ अघि तपाईँले भने समुदायमा आउँछ भन्ने कुरा चाहिँ अझसम्म इस्टाब्लिस गर्न गाह्रो गाह्रो भएको हो कि के छ स्थिति?
अब यस्तो हो क्या, यसको अब हाम्रो लोकलमा चाहिँ यो रङ ब्रान्डिङ भयो क्या। हाम्रोमा चाहिँ के छ भन्दाखेरि चिप एकोमोडेसन चिप फुड भन्ने भयो क्या, सस्तोको लागि जाने होमस्टे भन्ने बनायो क्या हामीले चाहिँ। तर सेम एज यो चाहिँ के छ भने बाहिरतिर चाहिँ वेस्टर्नको पर्सपेक्टिभबाट यो त प्रिमियम चिज हो क्या, यो त लाइफ टाइम एक्सपिरियन्सको चिज हो। कसैको घरमा गएर बसेर 2 दिन होइन 2 दिन जति बसेर बस्यो भने त्यसको घरको रहन सहन बुझ्ने ओर्ने होइन। अब हामीले कति के कुरा के गर्छौँ भने stay like a local, day for local होइन, स्टे लाइक ए लोकल होइन, लोकल जस्तै गर्छ भने उनीहरूले के साडी लाउँछन्, धोती लाउँछन्, मन्दिर जान्छन् होइन, किचनमा जान्छन्, पकाउँछन्, सँगै फ्यामिलीसँग खान्छन्, यो त्यसपछि बस्छन्। उनीहरूको लागि त यो त लाइफ टाइमको एक्सपिरियन्स हो नि। बरु हाम्रो चाहिँ तपाईँको अब हामीले नै यो रङ ब्रान्डिङ गरेर आयो क्या, यो जस्तो चिप फुड चिप एकोमोडेसन भनेर आयो होइन। तर अनि हाम्रो जाने हाम्रो नेपालीहरूको ट्राभल गर्ने स्टाइलले पनि त्यसलाई त्यस्तै बनायो। हामी के गर्छौँ, हुर्र जान्छौँ, नाइट पछि राति गएर होमस्टे बस्छौँ। त्यो लोकलको एक्सपिरियन्स त खाना चाहिँ हामीले लोकल खान पर्ने, त त्यो लोकलको स्टाइल चाहिँ हामीलाई चाहिँ उनीहरूसँग एडप्ट चाहिँ हुन नसक्ने पनि छ नि क्या।
अथवा राति आफ्नो मन लाग्दो समयमा पुग्ने,
मन लाग्यो पुग्यो, अनि राति 11 बजी पुगेर कुखुरा काट भन्यो होइन, रक्सी ल्याऊ भन्यो, खायो, अनि भोलिपल्ट बिहान आँखा मिच्दै 6 भन्दा पाएको छैन, मोटरसाइकल स्टार्ट गरेर टाप ठोक्ने।
यो यस्तो कुरा त अब होटेलमा पनि भइरहेका छन् होइन, होमस्टेमा पनि जाने मान्छे त त्यही नै भए भनौँ, जाने मान्छे जो मान्छे घुमिरहेछ उनीहरू त सर्कल त एउटै भयो नि। उनीहरूलाई के सिकाउनु पर्ने हो कि हामीले यस्तो होमस्टे चाहिँ अलिकति फरक हो, तिमीहरू चाहिँ अलिकति फरक जोनमा छिरिरहेछौ भन्ने कुरा हामीले सिकाउन नसकेका हो कि अथवा केही गर्नुपर्ने हो कि के हो?
अब हामीले एवेरनेस चाहिँ एउटा के ल्याउनु पर्ने जस्तो मैले देखाएको छु भने हाम्रो लोकलले नै ट्राभल हामीले नै चेन्ज गर्ने हो क्या। हाम्रो लोकललाई नै एवेरनेस ल्याउनु पऱ्यो। तपाईँहरू होमस्टे गएर बसेपछि रेस्पोन्सिबल ट्राभलर्स हुनु पऱ्यो होइन। जथा जुन बेला तपाईँहरूले अनुकूल जे छ त्यो चिज गर्नु भएन, उहाँहरूको अनुकूलको हेर्नु पऱ्यो होइन। उहाँहरूलाई कसरी उहाँ त्यहाँ गएर बार्गेनिङ गर्नु भएन होइन। उहाँले त बस्नु दिन्छ, मिठो खाना खुवाउनुहुन्छ, त्यो पनि घटाएर बार्गेनिङ गर्नु भएन। त्यहाँ जथाभावी गएर प्लास्टिक चिजहरू लिएर जानु भएन, जथाभावी गएर रक्सी खानु भएन, रक्सी खाएर मात्रै रक्सी खुवाउनु पनि भएन क्या।
त्यो समुदायसँग जोडिएको कुरा भयो नि त होइन। अब होमस्टे भन्ने बित्तिकै प्रायः चाहिँ समुदायमा अथवा केही त्यहाँका घरहरू एउटै मात्र नभइकन अब अलिकति दुई तिनवटा चार पाँचवटा घरहरू चाहिँ सँगै काम गर्ने भन्ने हामी देखिरहेको छौँ। हाम्रो अनुभव पनि त्यही।
त्यो बेला मैले तपाईँलाई अलिकति के जोड्छु भने यो होमस्टे भन्ने नै एउटा रङ ब्रान्डिङ भइरहेको छ क्या। त्यही भएर यसलाई हामीले, त्यही भएर हामीलाई यसलाई कम्युनिटी होमस्टे भनौँ भनेको क्या, जो चाहिँ समुदायले रन गरेको चिज होस् क्या। त्यसले गर्दाखेरि समुदायलाई नै बेनिफिट हुने काम गर्नु पऱ्यो, एकजनालाई मात्र बेनिफिट गरेर भएन क्या। त्यो पनि
व्यक्तिगत रूपमा नि त होमस्टे त चलाइराख्नु भएको छ, अनि त्यसलाई पनि कसो के भन्ने, त्यसलाई चाहिँ फेरि कम्युनिटी भन्नु त नमिल्ला।
त्यो छ त्यसलाई त। तर हामीले चाहिँ अब हाम्रो कम्युनिटी होमस्टे नेटवर्कमा चाहिँ व्यक्तिगतलाई चाहिँ हामी राख्दैनौँ नै, हाम्रो नेटवर्कमा छैन। र हामी सकेसम्म यो सिटीमा भएकोहरूलाई पनि हामी नराखौँ, सकेसम्म रुरल एरिया होस्, इन्डिजिनियस कम्युनिटी होस् होइन। त्यहाँ चाहिँ मेन ट्राभलर्स, अब हामीले हाम्रो लागि भन्दा पनि ट्राभलर्सको लागि, ट्राभलर्सले आएर त्यो ठाउँको चाहिँ बारे बुझ्ने होइन, अलिकति लोकेसन पनि त्यही किसिमको होस् भनेर। अनि अलिकति हामीले चाहिँ अब यो सिङ्गल होमलाई चाहिँ हामीले नै चाहिँ गर्दैनौँ गर्नु चाहिँ।
यो टाइम्सले एक्सपिरियन्सको कुरा गरेको छ होइन, हामीसँग अनुभवको कुरा गरेको छ। अनुभवमा उसले चाहिँ केही त्यहाँ उदाहरणहरू पनि दिएको छ, व्यक्तिको नाम पनि कोट गरे जस्तो लाग्छ मलाई, कसैको कोट गरेर त्यो अनुभव भनेको कहीँ कतै भेटिँदैन त्यस्तो भन्ने हिसाबले लेखेको छ। जुन चाहिँ हाम्रो पक्षमा भन्दाखेरि नेपाली पर्यटनमा चाहिँ त्यही कुराहरू नै हो हामी देखाउन खोजेको, हामी छुट्टै छौँ भन्ने कुरा भन्न खोज्छौँ र छुट्टै चाहिँ साना कुराहरू हुन सक्छन् भन्ने कुरा चाहिँ अब यो एउटा घरमा हामीले घर व्यवस्थापन भनौँ न, घर समुदायले एउटा घर व्यवस्थापन गरे एउटा उदाहरण त हो।
उदाहरण हो
त्यो चिजमा हेर्दाखेरि यसरी उनीहरूलाई त साना कुराहरू छुँदो रहेछ नि, तर हामी चाहिँ प्राय अब हुन्छ नि यो पर्यटनमा भन्दाखेरि हामी सुपरलेटिभ्स भन्छौँ नि, सुपरलेटिभ्स एकदम ठुल्ठुला कुराहरू।
कुराहरू।
हामी चाहिँ बुद्ध नेपालमा जन्मेको, सगरमाथा नेपालमै छ, यहाँ चाहिँ डिपेस्ट गोर्ज छ होइन। हामीले भन्ने प्राय पर्यटनमा चाहिँ हामी नथाक्ने कुरा चाहिँ यहाँनिर आए।
सामान्य कुराले चाहिँ तपाईँको अनुभवमा सामान्य कुराले छोएको छ नि त मान्छेलाई होइन, छोएको छ र ऊ नेपालप्रति आकर्षित त सामान्य कुराले भएको छ नि। त्यस्तो कुरामा यो होमस्टेले चाहिँ अझ ठुलो रोल खेल्न सक्छ होइन?
यो त लाइफ टाइम एक्सपिरियन्स हो क्या। जस्तो कस्तो छ भने तपाईँको हाम्रो चाहिँ गयो, हामीहरूको सपोज हाम्रो पाटन भक्तपुर घुम्लान् होइन, अब साइट सिनहरू घुमिया हुन्छ। त त्यो साइट सिन गरेको कुरा चाहिँ कस्तो हुन्छ भने भोलि पर्सि उनीहरूले बिर्सिन सक्छ क्या। तर त्यो एउटा कम्युनिटीमा गएर बसेको, खाएको, त्यो लोकलसँग कुरा गरेको, टच गरेको कुरा त उनीहरू कहिले पनि बिर्सिँदैन, त्यो त पछिसम्म सम्झिन्छ नि। त्यो नै हाम्रो लागि चाहिँ उनीहरूले। अनि त्यसपछि यो मात्र कुरा हुँदैन क्या, त्यसपछि उहाँहरू आफ्नो देशमा फर्केर गइसकेपछि के को कुरा गर्नुहुन्छ, नेपालमा 10 दिन घुमेर काठमाडौँ, पोखरा, चितवन घुमेर गएको हुन्छन् होइन। त्यसपछि आएर अनि त्यसपछि 1-2 नाइट कम्युनिटीमा होमस्टेमा बसिया होलान् अथवा 1-2 नाइट कम्युनिटी एक्सपिरियन्स गरेर होलान् भने लास्टमा सबभन्दा हाइलाइट के छ उहाँहरूको भनेर हामीले सोद्धाखेरि चाहिँ के हुन्छ भने त्यो कम्युनिटीसँगको एक्सपिरियन्स चाहिँ हुन्छ क्या। त्यो ह्युमन टच हो नि त। अनि यो कम्युनिटी टुरिज्म भनेको कस्तो भने not only यो कम्युनिटीले बेनिफिट मात्र कुरा होइन क्या, फाइनेन्सियली बेनिफिट मात्र होइन क्या, त्यो कम्युनिटीले इन्टरनेसनल ट्राभलर्ससँग कम्युनिकेसन गर्दाखेरि उसले बुझ्ने सुझ्ने र उनीहरूको त्यो नेक्स्ट जेनेरेसनले चाहिँ छोराछोरीहरूले चाहिँ इन्टरनेसनल ट्राभलर्स घरमा आउँदाखेरि कुरा गर्ने होइन। अनि हाम्रो ट्राभलर्सले पनि त्यो चिज ए यस्तो लाइफस्टाइल पनि बसेर यस्तो मजाले बसेर पनि यिनीहरू यति खुसी भएर चाहिँ यसरी गरिरहेछन् भन्ने कुरो ट्राभलर्सले पनि सिक्ने हो नि। यो त not only financial चिज मात्र होइन क्या, यसले चाहिँ लङ पैसा त कति तिर्यो भनेर भोलि तपाईँले सोध्नु भने भोलिपल्टै बिर्सिन्छ यिनीहरूले। तर त्यहाँ बस्दाको अनुभव कस्तो भयो, त्यहाँ बस्दाको एक्सपिरियन्स कस्तो भयो भनेर सोद्धाखेरि तपाईँको त उनीहरूको होल ट्रिपमा विश्वास गर्नुहोस् 10 दिनको नेपाल घुमोस्,
सम्झिन लायक चाहिँ यही रहन्छ।
वान नाइट होमस्टेमा कम्युनिटी होमस्टेमा एक्सपिरियन्स लियोस्, सम्झिन लायकको लाइफमा त्यही नै हुन्छ उनीहरूको। नेपाल भनेकै उनीहरूले सम्झिने त्यही नै हुन्छ पछि।
शिवजी, यो छ नि, अब आज मात्रै फेरि यो एउटा कुरा डेटा अथवा अनुभव पढिरहेको थिएँ कि मैले, त्यो हाम्रै टुरिज्ममा काम गर्ने यहाँका अग्रज दाईहरूले होइन साथीहरूले के लेखिराख्नु भएको थियो भने अब इन्भेस्टमेन्ट चाहिँ ह्युज भयो हाम्रो होइन, अब नयाँ नयाँ होटलहरू खुलिरहेका छन्, काठमाडौँमा मात्र होइन पोखरा, चितवन सबै ठाउँमा खुलेको छ, अरू ठाउँमा पनि खुलिरहेका छन् होटलहरू, 5 स्टारहरू खुलेको छ होइन। त्यत्रो मान्छे चाहिँ अहिले डिमान्डभन्दा बढी चाहिँ होटल चाहिँ आएको अवस्था छ कि भन्ने कुरा पनि आयो। त्यत्रो इन्भेस्टमेन्ट गरेर एकातिर चाहिँ यो किसिमको इन्भेस्टमेन्ट र टुरिज्म एकातिर यसरी बढिरहेको, अलिकति धेरै अग्रेसिभली गइरहेको भनौँ न, त्यो पाटो छ। एकातिर तपाईँ जस्तो मान्छे चाहिँ जुन चाहिँ त्यहाँनिर गएर समुदायमा बसेर समुदायका मान्छेसँग उनीहरूलाई मोमोको क्लासेसहरू चाहिँ विदेशीलाई मोमोको क्लासेसहरू होला कि अथवा हाम्रो चाहिँ ट्रेडिसनल लुगा लगाइदिने होला कि उनीहरूलाई अनुभवको कुरा बेचिराख्नु भएको छ, बाँडिराख्नु भएको छ र त्यसले चाहिँ अनुभवमा अलिकति उहाँहरूले सम्झिन लायक कुरामा त्यो बस्छ भनिराख्नु भएको छ। सस्टेनेबल कुरा त यतातिर देखिएको छ, तर मान्छेको बहुलवाला मान्छे त यता इन्भेस्टमेन्ट गर्ने ठुलो प्रपर्टी बनाउनेमै छन् जस्तो लाग्छ अझै पनि ट्रेन्ड हेर्दाखेरि चाहिँ। यो कहाँनिर ब्यालेन्स गर्न सकिएला त, हामीले ब्यालेन्स कसरी गर्न सक्छौँ होला त? यो दुइटा पाटो छ नि यहाँनिर। अवार्ड पनि हामीले अथवा लिस्टिङ पनि अघि तपाईँले भन्दा टाइमले चाहिँ हामीलाई सम्झेको पाटो यतातिरै छ होइन, टाइमले चाहिँ कम्युनिटी होमस्टे नेटवर्कको एफोर्टलाई सम्झेको छ र नेपालमा हेर्न लागेको कुरा यो छ भनेर कुरा सम्झेको छ, यहाँ भएको इन्टरनेसनल चेनलाई सम्झेको छैन अथवा त्यसले दिएको अनुभवलाई सम्झेको छैन होइन। त्यो नहुनु पर्ने भन्ने त होइन, तर त्यो दुइटाको पाटोको पार्टमा हेर्दाखेरि हामीले अगाडिको पर्यटनलाई अगाडि बढाइराख्दाखेरि यतापट्टि बल चाहिँ कम पुगिरहेको कि अझै पनि जसमा चाहिँ हामीले राम्रो गरिरहेको छौँ।
होइन, यो यस्तो हो क्या, अब यो होटल पनि चाहियो किनभने नेपाललाई जस्तो अब यत्रो इन्टरनेसनल मैले पनि पढाएको थिएँ बिहान होइन, तर नेपाललाई एउटा डेस्टिनेसन ब्रान्डिङ त चाहियो होइन। अब मेरियट आउनु, हिल्टन आउनु, वर्ल्ड म्यापमा हिल्टनको वर्ल्ड म्यापमा नेपाल पर्नु हो होइन, मेरियटको पर्नु चाहिने कुरा हो नि।
त्यो आफैमा राम्रो कुरा हो, चाहिने कुरा।
तर सेम टाइम तर त्यो मात्रै नेपाल होइन नि त, त्यही मात्रै काठमाडौँ मात्रै होइन नि त। हामी काठमाडौँ मात्र सेन्ट्रिक भनेर मात्र कुरा, त्यो त एक्सपिरियन्स एउटा पार्टमा छ। तर त्यसले ट्राभलर्स तान्ने भन्दा पनि हामीसँग भएको प्रडक्टले तान्नु पऱ्यो। जस्तो त्यो लोकल एक्सपिरियन्सेसहरू आएर त्यहाँ सधैँभरि आएर तपाईँले अब त्यो होमस्टेमा बस्नैपर्छ भन्ने होइन नि त। कम्युनिटीसँगको इन्गेजमेन्टको होमस्टे बस्ने मात्र होइन नि, होइन हो।
अब त्यो एक्सपिरियन्सलाई पनि होटलहरूले पनि कसरी प्याकेज गर्ने भनेर सोच्नु पऱ्यो क्या। उनीहरूलाई ल्याएर होटलमा मात्रै 3 नाइट बसाएर काठमाडौँ पठाएर त भएन। जस्तो तपाईँलाई एउटा इक्जाम्पल, सिन्तामणिकोले 5 night $2,000 per day लिएर $10,000मा 5 नाइट्स बेचिरहेको छ।
एउटै किसिमको हुने भयो फेरि अनुभव चाहिँ।
त्यो होटलभित्रै बसेको छ त 5 नाइट्ससम्म गेस्ट त होइन नि त। उहाँहरूको पनि त्यो बाहिर लोकल एक्टिभिटिजहरू छ नि, हो त्यो एक्टिभिटी सबभन्दा हाइलाइट त त्यो एक्टिभिटिजहरू छ नि। कम्युनिटीसँगको इन्गेजमेन्ट छ, लोकलसँगको बसेको कुरा छ होइन, हाइकिङ गर्ने गाइडसँगको एट्याचमेन्ट छ, उसँग स्टोरी लिइरहेको कुरा छ। त्यहीँ होटलमै बस्ने भए त $2,000 तिर्नलाई त मात्रै नआउला नि त होइन। त्यही भएर हामीले चाहिँ यसलाई म के भन्छु हाम्रो साथीहरूलाई भने, ठिक छ काठमाडौँ पोखरामा बस्दाखेरि राम्रै होटलमै बस्नु होटलमै बसोस्, तर एटलिस्ट एउटा दुइटा एक्टिभिटी चाहिँ कम्युनिटीमा पनि गराइदिनुहोस्, सो that कि उनीहरूको जब त्यो उनीहरूको हाइलाइटै त्यही हुन्छ भने त त्यही गराउनु पऱ्यो नि। जस्तो इक्जाम्पल हामीले के गरिरहेको छु भन्दाखेरि यो चाहिँ यो हाई एन्ड लो इन्ड भने हामीले के गरिरहेको छु होइन, हामीले के गरिरहेको छौँ भने हाम्रो गेस्ट अब अहिले सब चितवनको सबभन्दा राम्रो होटल भनेको चितवनको बाराहीमा भन्यौँ, हाम्रो गेस्ट जान्छ त्यहाँ बस्छ। तर हामी के गर्छौँ भन्दाखेरि बाराहीमा बस्ने गेस्टलाई एक्टिभिटिज गर्छ, त्यसपछि त्यो बोटबाट होइन, त्यो बोटबाट ठ्याक्कै लिएर आएर त्यसपछि हाम्रो बरौली कम्युनिटी होमस्टे लिएर आउँछौँ। अनि त्यहाँ ल्याएर लन्च खुवाएर त्यसपछि त्यहाँ लोकल एक्टिभिटिजहरू त्यहाँ गराउँछौँ। अनि त्यो लोकल एक्टिभिटिज गरेपछि हामीले फर्काएर फेरि बाराहीमै लैजान्छौँ होइन। हो, अब बाराहीले अब यस्तो किसिमको प्याकेज हामीले बनाउनु पऱ्यो, not only like यो अब हामी पुरा पर्व कति वर्षदेखि सेल गरिरहेको त्यही एलिफेन्ट सफारी, अब एलिफेन्ट सफारी त अहिले गर्दैनौँ होइन, त्यही jungle walk, canoeing, bird watching tour, Chitwan jungle drive होइन।
अहिले त्यसको टाइम पनि गयो।
अब त्यही कति अब त्यही गैँडा देखाउने, कति बागमती देखाउने, किन हाम्रो यत्रो कल्चर हुँदाहुँदै, यत्रो ठुलो थारू कल्चर हुँदाहुँदै हामीले चाहिँ सधैँ त्यो अब चितवन जाने भनेको वाइल्ड लाइफ मात्र हो र होइन नि त, पिपुलसँग कनेक्सन गराउनु पऱ्यो। अनि हामी चितवन पठाउँदाखेरिको 2 नाइट्स पठाउँदैन नि त, हामी त हाम्रो गेस्ट त 4 नाइट्स बसिरहेछ। पहिला 2 नाइट्स गएर कम्युनिटीमा बस्छ, कम्युनिटी होमस्टेमा बसिरहेको छ, अलिकति बेसी हुन्छ होइन, अलिकति लेस कम्फोर्ट होला। अनि त्यसपछि उनीहरू फेरि 2 नाइट्स गएर कम्फोर्ट होटलमा बस्छन्, राम्रै ब्रान्डेड होटलमा बस्छन्। भनेपछि यसरी प्याकेज चाहिँ मिलाउन सक्यो। चितवन भनेको अब हामीले 2 नाइट्स 3 डेजको चितवन भनेको, चितवन भनेको 4 नाइट्स 5 नाइट्स बेच्न सक्नु पऱ्यो।
यो यसरी यो जुन तपाईँले सिरिज भन्नुभयो नि, मान्छे चाहिँ तपाईँको कम्युनिटी होमस्टेमा चाहिँ बस्ने दिनहरू पनि हुने, यतापट्टि कमर्सियल होटलहरूमा पनि बस्ने, त्यो दुइटै चिजको टुरिज्म चाहिँ सँगै प्यारलली चलिरहेछ।
अभियसली
यो यसमा चाहिँ दिनहरू हेर्दाखेरि चाहिँ यतापट्टि तपाईँले कमर्सियल इस्टाब्लिसमेन्टबाट चाहिँ कम्युनिटीतिरको अलिकति सिफ्ट चाहिँ देखिएको छ, मान्छे अनुभवको हिसाबले उनीहरूले रुचाएको त्यहाँनिर छ। अब बारम्बार कुरा चाहिँ कहाँनिर उठ्छ भने फेरि क्वालिटी कसरी मेन्टेन गर्ने, कसरी अब किनभने यो त ठुलो इस्टाब्लिसमेन्ट भयो भने तपाईँसँग एउटा चिजमा एउटा सेटअपमा सबै चिजहरू आउँछ भन्ने कुरा, त्यो अस्योरेन्सको कुरा होइन, मान्छेलाई उनीहरूलाई बसेर चाहिँ हामीले एकदम राम्रो फिल गराउने कुरा। टुरिज्ममा त हामी त्यही कुरा बेच्छौँ होइन मान्छेलाई। अब किन काठमाडौँ अथवा नेपालले कम्पिट गरेर हामी त हाम्रैमा भएको होटेलहरूसँग पनि हामीले विदेशको होटेलको स्ट्यान्डर्डसँग कम्पिट गर्दाखेरि हामी नसकौँला धेरै कुरामा, तर हामी त अनुभव नै बेच्ने हो, अनुभवकै कारणले चाहिँ आउने हो भनेपछि मिनिमम बेन्चमार्कमा चाहिँ हामी छौँ। कम्युनिटी होमस्टेले सक्छ भन्ने कुरा नै जोड्नु पऱ्यो नि त। कम्युनिटी होमस्टेले
कम्युनिटी हामीले के गरिरहेछौँ भने कम्युनिटी होमस्टेको रोल चाहिँ के भन्दा कम्युनिटी होमस्टेले चाहिँ तपाईँको सेल गर्ने मात्र होइन क्या। हामीले चाहिँ एक्चुअली साँच्चै हो भने यो अब इन्टरनेसनल ट्राभलर्सको चाहिँ डिमान्ड चाहिँ अथेन्टिक लोकल एक्सपिरियन्स खोजिरहेछ, अथेन्टिक होइन लोकल खाना खाने, लोकलसँग बस्ने, लोकलसँग घुम्ने भन्ने खोजिरहेछ होइन। अब हाम्रो यहाँ लोकलले पनि त्यो चिजलाई चाहिँ गर्न त खोजिरहेछ, तर यो बिचको ब्रिजको काम चाहिँ कम्युनिटी होमस्टेले गरेर हो क्या। तर त्यति मात्र छैन कि कम्युनिटी होमस्टेले के गर्छ, त्यो कम्युनिटी आइडेन्टिफाई गर्छ पहिला होइन, यो टुरिज्म प्रडक्ट्स डेस्टिनेसन, यो लोकेसन ठिक छ कि छैन त ट्राभलर्सको लागि, त्यो पनि त हेर्नु पऱ्यो नि त होइन। हो त्यो रेडी गर्छौँ। त्यसपछि आएर हामीले त्यहाँ बेस लाइन सर्वे गर्छौँ। बेस लाइन सर्वे गरिसकेपछि हामीले हामी हाम्रो आफ्नो गाइडहरूलाई पठाउँछौँ पहिला सुरुमा, ल तिमीहरू गएर त्यहाँ अनुभव गरेर आऊ के हुन्छ। अनि त्यसपछि आइसकेपछि अनि त्यो कम्युनिटीलाई गएर हामीले चाहिँ प्रिपेयर गराउँछौँ, ट्रेनिङ गराउँछौँ।
अनि लोकल अब इन्फ्रास्ट्रक्चर उहाँहरूले इन्भेस्ट गर्नुपर्छ भने पनि उहाँहरूलाई यस्तो किसिमले इन्भेस्ट गर्नुहोस् भनेर हामी सहयोग गर्छौँ। हेल्प फाइनेन्सियल सहयोग गर्दैनौँ, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी गर्नुहोस् भनेर गर्छौँ।
बनाउनको लागि।
र अनि हामीले जस्तो युएसएआइडी, प्लानेटेरिया यिनीहरूसँग मिलेर हामीले चाहिँ उहाँहरूलाई ट्रेनिङ गराउँछौँ होइन। ट्रेनिङ गराएर इन्टरनेसनल ट्राभलर्स आएपछि चाहिँ उनीहरूले होस्ट गर्न सक्ने क्यापेसिटीको बनाउँछौँ, चाहे एक्सपिरियन्स होस् चाहे होमस्टे होस् होइन। अनि त्यो काम चाहिँ कम्युनिटी, अनि त्यति मात्र गर्दैन कम्युनिटी होमस्टेले, के पनि गर्छ भन्दाखेरि अनि त्यसको त्यहाँ कन्टेन्ट चाहियो नि त, त्यहाँको कन्टेन्ट क्रिएट गर्नु पऱ्यो, फोटोग्राफी गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन। भिडियो पनि पठाउँछौँ, कन्टेन्ट क्रिएटर पठाउँछौँ, त्यहाँको स्टोरीहरू लिएर आउँछौँ। अनि त्यसलाई ल्याएर हामी कम्युनिटी होमस्टे नेटवर्कमा राख्छौँ। अनि नेटवर्कमा राखिसकेपछि के हुन्छ, त्यसलाई इन्टरनेसनलमा अब हाम्रो सोसियल मिडिया थ्रुबाट हामीले यसलाई मार्केट गर्छौँ। अनि त्यति मात्र नभएर हामी के गर्छौँ भन्दाखेरि अब यहाँ हाम्रो लोकल डिएमसीलाई बोलाएर पनि हामी ट्रेनिङ गराउँछौँ, यसरी सेल गर्नुहोस् यो प्रडक्ट चाहिँ भनेर होइन। अनि त्यति मात्र नभएर हामी बाहिरतिर विदेशमै भएको ट्राभल एजेन्टहरूलाई पनि बोलाउँछौँ, एक्सपिरियन्स गराउँछौँ। किनभने यो एक्सपिरियन्स प्रडक्ट भनेको कुनै त्यो भिडियो फोटोग्राफ्सबाट त्यसलाई सोकेस गर्नै सकिँदैन क्या। त्यो व्यक्तिले आएर अनुभव नगरेसम्म उहाँले सेल गर्न एकदम गाह्रो हुन्छ क्या। अनि त्यति मात्र नभएर अहिले के गरेका छौँ, यही कम्युनिटी थ्रुबाट चाहिँ इन्टरनेसनल, अब त डिमान्ड त क्रिएट गर्नु पऱ्यो यो त होइन, भनेपछि इन्टरनेसनल जर्नलिस्टहरूलाई पनि लिएर आएर अनुभव गराएर ल तिमीहरूले चाहिँ यो बारेको एक्सपिरियन्स चाहिँ कस्तो लाग्यो तपाईँहरू लेख्नुहोस् भनेर गर्छौँ,
ठिक छ, अनुभवको पाटो नै कोरमा आउँछ, अनुभवै मान्छेले फिल गर्नुपर्छ। अनुभवकै कारणले चाहिँ डेस्टिनेसन ब्रान्डिङ पनि हुने भयो, डेस्टिनेसन चिनिने भयो, मान्छेले लेख्ने भयो, थाहा पाउने भयो।
गर्नुपर्छ। एउटा कम्युनिटीलाई प्रिपेयर गर्नु भनेको एउटा डेस्टिनेसन मार्केटिङ गर्नु सरह बराबरै हो यो, अझ त्योभन्दा पनि बढी पर्छ। किनभने त्यो प्रिपेयर्डनेस त डेस्टिनेसनमा त्यो लोकल कम्युनिटीलाई सुद्धा तयारी गर्नु पऱ्यो नि त।
यो अब एकैछिन यो किनभने अलिकति हामी यो बिजनेसको कुरा गऱ्यौँ होइन, टुरिज्मको सिफ्टको कुरा गऱ्यौँ, थोरै चाहिँ यतातिर तपाईँहरूले होस्ट गरिराख्दाखेरि अथवा यो कम्युनिटीकोमा काम गरिराख्दाखेरि केही अनुभवहरू मान्छे चाहिँ काहीँबाट स्केल अप भएको अथवा कम्युनिटीमा मान्छे त्यो मान्छे चाहिँ अहिले प्रोफेसनल लेभलमा यहाँ पुगेको भन्ने स्टोरीहरू अथवा अनुभवका कुराहरू काहीँनिर एक सक्सेस स्टोरीहरू हुन्छ नि, त्यस्तो कुराहरू ठ्याक्कै सम्झिन लायक केही कुरा दिमागमा आउँछ अहिले?
टन्नै छन् त्यस्तो त। त्यो त कति छ भने तपाईँले हामीले इन्ट्रेस्टिङ सबभन्दा हेर्ने चाहिँ के छ भने नि, उहाँहरूको जस्तो अब यो इमेजिन गर्नुहोस्, तपाईँको घरमा एभ्री डे चाहिँ हप्तामा 4 दिन 5 दिन विदेशी गेस्टहरू आएर बस्छ भने तपाईँको बच्चाहरूले इन्टरेक्सन गर्दाखेरि तपाईँको बच्चाहरूले के अनुभव गर्छ, कति स्मार्ट हुन्छन् होइन।
एक दुईवटा यस्तो इन्ट्रेस्टिङ।
मेरो बच्चाहरू काठमाडौँको बेस्ट स्कुलमा पढे हो, इन्डिया पढ्न गयो, अहिले बाहिर पढ्न गइरहेछ, तर यो पढे पनि तर यो कम्युनिटीको चाहिँ तपाईँको न्यु जेनेरेसन त तिनीहरू मेरो बच्चाहरूभन्दा धेरै स्मार्ट छन् भन्छु म जहिले नि होइन। यसले त यो आजको आय आर्जनलाई मात्र होइन कि यो नेक्स्ट जेनेरेसनलाई सुद्धा उनीहरूले त त्यति त्यो सबभन्दा ठुलो चेन्जै त्यही हो क्या। अब पैसा कमाएर घर बेटर बनाउने, लाइफस्टाइल गर्ने होइन, बेटर एजुकेसन दिने, यो कुराहरू त साधारण कुरा हुन् क्या। अब वुमेनको कुरा गऱ्यो भने इन्डिपेन्डेन्ट वुमेनहरू इन्डिपेन्डेन्ट हुने, यी साधारण कुराहरू भए होइन। तर हामीले अझ डिटेलमा हेऱ्यो भने त नेक्स्ट जेनेरेसन चाहिँ कसरी भएर आइरहेको छ हेर्नुहोस् त। उनीहरू ल्याङ्ग्वेजमा त्यत्तिकै छ, एक्टिभमा त्यत्तिकै छ, बिजनेस अब बिस्तारै उनीहरू आफै बिजनेस चलाउन थालिसक्यो, त्यहीँ अरू बिजनेस क्रिएट गर्न थालिसक्यो, टुरिज्ममा डिपेन्ड भएको बिजनेसहरू क्रिएट गर्न थालिसक्यो होइन। यो जब मात्र होइन क्या, कम्युनिटी होमस्टेले चाहिँ कम्युनिटी टुरिज्मले त के गरिरहेको छ भने तपाईँ एन्टरप्रेनरसिप डेभलप गरिरहेको छ क्या। जब टुरिज्ममा जब क्रिएट गरे होइन कि एन्टरप्रेनर्स बनाइरहेको क्या, आज व्यवसाय बनाइरहेको हो नि त।
व्यवसायी बनाइरह।
एउटा दुइटा रुमलाई सेल गरेर आफ्नो करेजाबारीको तरकारी आफ्नो करेजाबारीको तरकारी भेजिटेबललाई लिएर आएर त पकाएर सेल गरेर एउटा एन्टरप्रेनर्स, एउटा फ्यामिली एन्टरप्रेनर्स बनायो होइन र, होइन हो। यो चाहिँ यो भनेको चिज जब क्रिएसन मात्रै त्यो यो त सिम्पल कुरा हो नि क्या। मैले भनेको म त एन्टरप्रेनर्सै बनाउने हो। उहाँहरू जब घरको फ्यामिली एन्टरप्रेनर्स भएर निस्किसकेपछि उसले आफ्नो त होइन सिक्ने कुरा त कति अब सिक्न पनि सक्छ, बिजनेसै गर्न सक्छ, अनि त्यही बिजनेस गर्नु भने अरू अरू पनि त इन्भेस्ट गर्नु बिजनेस गर्न सक्छ नि त।
टुरिज्मको एसेन्स, टुरिज्मको कोर भ्यालु नै यहीँनिर छ। अब यो हुन त संसारकै टुरिज्मको कोर भ्यालु नै त्यहीँनिर छ।
हामी यत्रो छ के
एक्सपोर्ट बिजनेसमा छौँ हामी होइन, एक्सपोर्ट गर्छौँ हामी, सर्भिस चाहिँ यहीँ बसेर एक्सपोर्ट गरिरहेको छौँ भनेपछि अब यो त्यो मान्छे यहाँ आएर डलर तिर्ने भनेको कुरा त हाम्रो लागि त एकदम बाहिर गएर कमाउनुभन्दा धेरै गुणा राम्रो भयो, देशमै भयो। तर अब कम्युनिटीसँग जोडेर हेर्दाखेरि त्यो पाटोमा
अनि तपाईँको अझै कस्तो, अनि यो चिज भनेको सस्तो चिज होइन फेरि है। यो कम्युनिटीमा गएर बस्ने, कम्युनिटी एक्सपिरियन्स गर्नु सस्तो चिज होइन नि, यो त महँगो छ। त्यही भएर हामीले लग्जरी ट्राभलर्सको लागि गर्ने चिज हो यो।
त्यो इस्टाब्लिस भएको छ त। अनि त्यसरी भन्न सकेका छौँ त हामीले अहिले पनि।
अब
तपाईँले भनिरहेको इस्टाब्लिसमेन्टमा म जाँदाखेरि
ल म भन्छु तपाईँलाई, हामीले इस्टाब्लिस गरेको कम्युनिटीमा उहाँ एक रातको पर पर्सन $30-35 तिरिराख्नु भएको छ। दुईजना गेस्ट एउटा कोठामा घरमा बसिरहेको छ एउटा कोठामा भने 35, 70-80 डलर त तिरिरहेछ त।
सेयर गरेर
70-80 डलर वान नाइटको लागि तिरिरहेछ, प्लस त्यहाँ जान आउन ट्रान्सपोर्टेसन हिसाब गर्नुहोस्। सस्तो छैन यो। यो हामीले सोचेअनुसार त्यो
अनि सस्तो त हुन पनि त भएन, किन कम्युनिटीले त रिटर्न लिनु पऱ्यो नि त फेरि होइन।
हो, यो प्रिमियम एक्ज्याक्टली यही भन्न खोजेँ मैले, यो त प्रिमियम चिज हो। यसलाई त जति अब मात्रै के छ भने त्यो ट्राभलर्सले खोज्न त त्यसको भ्यालु, पैसाको भ्यालु त खोज्छ, खोज्ने हो होइन, तर हामीले भ्यालु चाहिँ दिन सक्नु पर्यो। तर यो त प्रिमियम चिज हो। जस्तो अर्को इक्जाम्पल तपाईँलाई, किर्तिपुरमा मोमो कुकिङ कोर्स गरिरहेको छौँ। 5-7जना वुमेनहरूले चाहिँ एउटै आफूले एउटा कम्युनिटी बनाएर मोमो कुकिङ कोर्स गर्नुहुन्छ। अनि हामीले ट्राभलर्स पठाउँछौँ त्यहाँ होइन, मोमो बनाउनेदेखि लिएर म बनाउ त्यहाँ उहाँहरूले चाहिँ त्यो मोमो बनाउने डेमोन्स्ट्रेसन गर्नुहुन्छ।
मोमो पकाउन सिकाउनलाई
म ट्राभलर्सले आफै बसेर मोमो बनाउँछन् होइन, 1-2 घन्टाको प्रोग्राम हुन्छ त्यो बनाउने, अनि त्यही मोमो स्टिम गर्ने, अनि त्यही मोमो लन्च पनि खाने हो होइन, जाने हो। तर उहाँले पर पर्सन 1500 रुपियाँ तिरिराख्नु भएको छ। अनि त्यही नेक्स्ट डोरको मोमो पसलले 150 रुपियाँ पनि मोमो बेचिरहेछ नि त। भने त्यो त प्रिमियम भएन। 1500 रुपियाँ पर प्लेट मोमो, अब एकछिन बनाएर 2 घन्टामा मोमो बनाएर बेचेर त्यो मोमो पनि खाने, अनि त्यो कम्युनिटीसँग इन्गेज बन्ने होइन, त्यो वुमेनहरूलाई पनि बिजनेस पनि दिइरहेछ भने चाहिँ 1500 रुपियाँ पर पर्सन 1500 रुपियाँ तिर्यो, त्यो प्रिमियम भएन त्यो।
त्यो त सर्भिस पनि जोडियो, सबै कुरा जोडियो त्यसमा।
अनि त्यो एक्सपिरियन्स, अनि त्यो एक्सपिरियन्स त ट्राभलर्सको लागि झन् इम्पोर्टेन्ट हो। उसले के फिल गर्छ, ओहो हामीले त यस्तो सहयोग गऱ्यौँ पनि भयो होइन, एक किसिमले कम्युनिटी उसले सिक्यो पनि मोमो बनाउने कुरा। अनि उसले अनि अझ त्यति मात्र हुँदैन कि हामीलाई उता गइसक्यो, उनीहरूको देश फर्केर गइसक्यो हामीलाई फोटो पठाउँछन्। उनीहरूले के गर्छन् भने उनीहरूको घरमा 10-12 जना साथीहरू बोलाएर अनि मोमो कुकिङ कोर्स गरेर बनाउँछन्। अनि त्यसपछि हामीलाई फोटो, लुक हामीले यसरी तिमीहरूको किर्तिपुरमा सिकेर आएर अनि हामीले पनि 10जना साथीहरू बोलाएर मोमो बनाएर हामीले पनि मोमो बनाएर खाएर आज फोटो पठाउँ, हेर्नुहोस् त।
ओके, यो अब कम्युनिटी अथवा यो होमस्टेको जुन हामी एक्सपिरियन्स भनौँ न यसलाई चाहिँ अब फेरि यो होमस्टे मात्रै भन्दाखेरि चाहिँ I think कम्युनिटी एक्सपिरियन्स भन्नु पऱ्यो।
community एक्सपिरियन्सै हो। हामी होमस्टे बस्ने पनि एउटा कम्युनिटी एक्सपिरियन्स हो क्या रे, एक्सपिरियन्सै हो।
अब चाहिँ पार्ट अफ कम्युनिटी एक्सपिरियन्स चाहिँ एउटा स्टे चाहिँ होमस्टे हुने भयो र अब अरू चिजहरू जोड्ने भयो।
होमस्टे भयो
भनेपछि हामीले बृहत वर्ड त एक्सपिरियन्ससँगै जोड्नु पऱ्यो होइन। भनेपछि यसलाई वर्डलाई पनि कोइनिङ गर्दाखेरि हामीले भन्दाखेरि चाहिँ एक्सपिरियन्सतिरै जोड्नुपर्ने आवश्यकता देखिन्छ यहाँनिर होइन भन्ने।
हो।
अब यो पर्यटनमा नि अब हामी यो अहिले तत्काल छ, हामी लिस्टिङमा छौँ, मान्छेले राम्रो मानिरहेछन्। एउटा रिसर्च चाहिँ अलि अगाडि त्यो रिसर्चमा सानो भूमिकामा इन्भल्भ पनि भएको र पछि गएर त्यो पढ्ने मौका पनि पाउँदाखेरि कम्युनिटी होमस्टे अथवा कम्युनिटीको इन्भल्भमेन्टमा चाहिँ पछि गएर यो फेलियरतिर ओरिएन्ट हुन्छ कि भन्ने जस्तो पनि एउटा स्टडीले देखाएको छ। किनभने केही मान्छे जान्ने मान्छे त्यहाँबाट प्रड्युस हुने मान्छे चाहिँ टाठापाठाले धेरै राम्रो काम गर्ने, अब किन कम्युनिटी सबै सँगै एकैचोटि सधैँभरि सँगै भन्ने कुरा चाहिँ नरहला अनि टाठापाठाले फेरि बढी व्यापार गर्न थाल्ने, अरू मान्छे चाहिँ पछाडि पर्ने र त्यो कम्युनिटीको मोड्युल चाहिँ जुन हाम्रो चलिरहेको छ नि त्यो मोड्युल चाहिँ फेलियरतिर जान्छ कि, अनि जुन हामीले अनुभवको कुरा गरिरहेछौँ त्यो अनुभव त्यस्तो दिन सक्दैनौँ कि भन्ने कुरा पनि एकातिर यस्तो पाटो पनि छ है। यो पाटोमा अब हामीले अहिले हेर्दाखेरि कस्तो पाउनुहुन्छ यो अबको भविष्य भनौँ न, जुन अब तपाईँले 2011बाट सुरु भइराख्दाखेरि अथवा त्यहाँबाट अगाडि आएको चिजलाई अहिले हेर्दाखेरि अहिले चाहिँ हामी सक्सेसको स्टोरीमा छौँ होइन, भोलि गएर त्यो कस्तो रहला त, त्यो दिनहरू कस्ता रहलान् अब?
अब यस्तो हो क्या, अब हेर्नुहोस् कम्युनिटी, अब भनौँ न कम्युनिटी, यो कम्युनिटीको कन्सेप्टै के हो भने सँगै काम गरौँ, सँगै मेहनत गरौँ, बाँडेर खाउँ भन्ने हो क्या।
हो,
अनि अभियसली कोही न कोही त्यहाँ निस्किन्छन्, त्यसलाई बाँडेर खाँदिनँ म
म अलिकति जान्ने हुँ, म अलिकति गर्ने मान्छे हुँ भन्ने,
एक्लै जाने, त्यो त छ पनि, अहिले पनि छ र भोलि हुनेवाला पनि छ त्यो होइन,
अनि उसले चाहिँ मैले बढी मिहिनेत गरेको छु, मैले पाउनुपर्छ सबै कुरा भन्छ।
त्यो भने पनि छ। त्यो कम्युनिटी मैले मेहनत आखिर गर्न त सुरुमा चाहिँ एग्री चाहिँ सबैजना सँगै गर्ने भन्ने एग्री हुने।
हो,
अब कसैले एउटाले मलाई मेहनत गरेर बढी गरेको छु मलाई बढी ले भन्नु पनि त अब कि कम्युनिटी, हामी फेरि कम्युनिटी डेभलप गर्ने चाहिँ होइन है, फेरि त्यो कम्युनिटीले आफैले गर्नुपर्ने कुरा हो, तर हामीमा कुरा चाहिँ आउँछ आउन चाहिँ होइन। तर अब यो सँगै मिलेर सँगै गरेर समुदायमा बस्ने, समुदायमा मेहनत गर्ने, समुदायमा बाँडेर खाने भन्ने चिज चाहिँ हो। अब कुनै कुनै ठाउँमा त्यस्तो बिग्रिने पनि सक्छ, नबिग्रिने चाहिँ होइन, बिग्रिएला जस्तो पनि लाग्छ हामीलाई पनि होइन। तर अब बिग्रिन्छ भनेर नगरेर बस्नु भयो त भएन।
त्यो त भएन। अनि त्यहाँनिर चाहिँ रोल जस्तो छ नि, यो एकैछिन यहाँ यसो हेर्दाखेरि चाहिँ तपाईँ त व्यवसायी होइन, तपाईँ व्यवसायी मान्छे, अलिकति तपाईँले एउटा राम्रो सोच राख्नुभयो र यो सोचले यहाँनिरसम्म आज आइपुगेको छ होइन।
तर
समुदाय छ अथवा अहिले त पालिका प्रदेश हामीसँग विभिन्न स्ट्रक्चरहरू छ नि त, भनेपछि त्यहाँनिर व्यवसाय सिर्जनाको हिसाबले अथवा त्यहाँ रिटर्न आइरहेको हिसाबले चाहिँ अपनत्व कतिको पाउनु भएको छ अरू अरू प्लेयर्सहरूको भनौँ न। तपाईँ त पर्यटनकै मात्र कुरा, हाम्रो त कुराकानी पर्यटनकै मात्र कुरा भयो, अरू पालिकाको लेभलमा अथवा केन्द्रमा आउँदाखेरि चाहिँ अन्य निकाय संस्थाहरू पनि छन् होइन, उनीहरूले चाहिँ अपनत्व कसरी कतिको लिएका छन्, के गर्नुपर्ने,
यस्तो छ कि अब नियम कानुन त हाम्रोमा एकदमै राम्रो छ हेर्नुहोस् होइन। अब उहाँहरू रजिस्ट्रेसन हामीले चाहिँ के खोज्छौँ भन्दाखेरि चाहिँ कम्युनिटी फर्म गर्नुहोस्, रजिस्टर गर्नुहोस् होइन, ट्याक्स पर्छ भने ट्याक्समा प्यानमा रजिस्टर हुनुहोस्, त्यसपछि अब ट्रान्जेक्सन ठुलो भएपछि भ्याटमा नि गर्नुहोस् होइन,
त्यो चाहिँ सबैसँग लागु हुने चिज भयो सबैतिर।
सबै चिजमा लागु हुन त्यो ठाउँ अनुसारको हुन्छ त्यो चाहिँ होइन, गर्नुहोस्। र ब्याङ्क एकाउन्ट नभइकन चाहिँ हामी गर्दैनौँ। फेरि हामी चाहिँ क्यास पेमेन्ट चाहिँ गर्दैनौँ क्या, हामीले चाहिँ उहाँहरूको ब्याङ्क एकाउन्ट नै दिने। अब कुनै कुनै कम्युनिटीमा चाहिँ अब क्यास नै हुँदै हुँदैन भन्ने छ, कुनै कुनै ठाउँमा हुन्छ त्यो होइन। तर समुदायमै बाँड्ने गरेरै दिने हो। र सकेसम्म चाहिँ हामीले चाहिँ के गर्छौँ भने त्यो इभन इन्डिभिजुअल फ्यामिलीको पनि ब्याङ्क एकाउन्ट चाहिँ हुनैपर्ने छ, त्यो हाम्रो पनि छ, त्यो चाहिँ नै छन् चाहिँ होइन। तर ठुलो ट्रान्जेक्सन हुनेमा त्यो छ, तर एकदमै रुरल एरिया छ, अब त्यो जान ब्याङ्क पनि खोल्नलाई पनि उहाँहरूलाई 2 दिन आउनलाई एक दिनभरि लाग्छ, अनि ब्याङ्कमा खोल्ने पनि थाहा छैन, अब यो झमेला किन गर्नु भन्छ भने ठिक छ, उहाँहरू अलिकति धेरै ठुलो ट्रान्जेक्सन नभएसम्म त्यसरी गरौँ, जब ठुलो ट्रान्जेक्सन हुन थालेपछि उहाँहरूलाई अहिले हामीले अहिले पनि गरिरहेछौँ, जस्तो उहाँहरूलाई चाहिँ हामीले यो फाइनेन्सियल लिट्रेसी ट्रेनिङ पनि गराउँछौँ क्या, त्यो पनि गराउनु पर्ने गरिरहेछौँ। अब बुझ्नेले चाहिँ राम्रैसँग पनि गरिराख्नु भएको छ, तर अझ एकदमै रुरल एरियातिर त अलिकति डिफिकल्ट पनि छ र त्यो पनि बिस्तारै ट्रान्जेक्सन बढ्दै गएपछि उहाँहरूले गर्नुहुन्छ। भने हाम्रो मेन रोलै के भन्दाखेरि तपाईँको हामीले उहाँहरूलाई लगेर केही चिज बेनिफिट भइदिइसकेपछि उहाँहरूले पनि हाम्रो मोडलमा चाहिँ एग्री भएर आउनु पर्यो भन्ने हाम्रो क्या, जथाभावी गर्न पाइएन, डिसिप्लिनमा बस्नु पर्यो भन्ने चाहिँ हाम्रो पनि हो।
कम्प्रोमाइज, डिसिप्लिन अनि ट्र्याकमा सबैले बस्नु पऱ्यो, गिभ एन्ड टेक सबैको हुनु पऱ्यो।
ट्र्याकमा बस्नै पर्यो, सबैजना डिसिप्लिन बस्नै पर्यो, हुनै पर्यो
मैले भने मात्रै हुन्छ अथवा उसले भने मात्रै हुन्छ भन्ने कुरा भएन, दुवै पक्षको सहमतिमा चल्ने भयो।
होइन। अनि त्यही भएर यो समुदायलाई नै, त्यही भएर यो समुदायमा अब त्यहाँ पनि हुनुपर्ने त हेर्नुहोस्, अब त्यहाँ इलेक्सन हुनुपर्ने हो होइन। अब लाइफ अध्यक्ष बस्दाखेरि पनि लाइफ लङ अध्यक्ष हुनु भएन, त्यो कानुनमा पनि छ न त होइन। अब सबै कानुनमा अध्यक्ष भनेको 2 वर्ष 4 वर्षभन्दा बस्न नपाउने केही नै हुनुपर्ने छ होला त्यहाँ छन् चाहिँ। तर अब त्यो पनि ओभर the period बिस्तारै हुँदैखेरि त्यो चेन्ज पनि, त्यो पनि एवारनेस चाहिँ ल्याउनु पर्ने छ।
अब अलिकति यो प्रसङ्गभन्दा अलिकति फरक प्रसङ्गमा पर्यटनमा पनि तपाईँ देख्नु भएको छ, हामीसँग जस्तो विभिन्न सङ्घ संस्थाहरू छन् होइन, सङ्घ संस्थाहरूले आफ्नो आफ्नो डोमेनमा बसेर काम गरिरहेका छन्, छाता सङ्गठनहरू छन्, छाता संस्थाहरू छन्, उनीहरूले पनि काम गरिराख्नु भएको छ, उहाँहरूको संस्थाले पनि काम गरिरहेको छ। तर अब यसो हेर्दाखेरि चाहिँ केही व्यक्तिहरू चाहिँ यस्तो निस्किनु भयो, त्यसमा चाहिँ प्रमुख रूपमा चाहिँ हामी आज तपाईँसँग बसिरहेका छौँ। शिव ढकाल भन्ने मान्छे चाहिँ नेसनल जियोग्राफिकमा पनि पेनिट्रेट गर्न सक्ने, यता टाइममा पनि एनलिस्ट हुन सक्ने, क्याम्पेन चाहिँ यतातिर पनि गर्न सक्ने होइन, विदेशी इन्फ्लुएन्सरलाई ल्याउन सक्ने, नेपाललाई प्रमोट गर्नलाई पनि जुन गर्नुपर्ने अथवा जुन माध्यमबाट गर्नु त्यहाँनिर पहुँच राख्न सक्ने लेभलमा शिव ढकाल आउनुभएको छ। अब अन्य मान्छेको मैले यहाँनिर ऊ गरिनँ, प्रसङ्ग गरिनँ, प्रयास चाहिँ व्यक्तिगत सम्भव रहेछ भन्ने कुरा देखियो नि त। व्यक्तिगत रूपमा पनि यो एउटा मान्छे लागि पर्दाखेरि व्यक्ति भने तपाईँकोसँग त संस्था जोडिएको छ होइन, समुदाय जोडिएको छ, तर इनिसिएसन आइडिया त तपाईँकै हो, यो सम्भव त रहेछ नि होइन, चेन्ज ल्याउन त सकिँदो रहेछ भन्ने कुरा देखियो नि।
छ। तर अब म चाहिँ के भन्छु भने यो चाहिँ अब म एक व्यक्ति चाहिँ होइन कि म एउटा व्यक्तिले मात्रै यो सम्भव भएको होइन, त्यो होइन। यसमा एज अ होल टिमकै एफोर्ट हो क्या, किनभने एकजनाले मात्रै यो सबै चिज हो। जति अब इभन लाइक भनौँ न, हामीले इस्टाब्लिसमेन्टदेखि देखेर कतिजना साथीहरूले छोड्नुभयो, उहाँले एक दुईवटा आइडिया ल्याउनु भयो, उहाँले आइडिया लिनुभयो, उहाँले आइडिया। मेरो पार्ट चाहिँ के भन्दा एउटा इम्प्लिमेन्ट गराउने मात्रै हो। यसो गरौँ भनेर उहाँले आइडिया ल्याएको बेलामा ल गरौँ न त भन्ने मात्र हो क्या। आइडिया त अब सुरुमा यस्तो गरौँ भन्ने त हो, तर एकजनाको एफोर्टले चाहिँ होइन। तपाईँहरूले हेर्दाखेरि चाहिँ अब भनौँ न, मान्छेले हेर्दा चाहिँ अब मलाई एउटा मात्र देख्छन्, तर त्यसमा त ठुलो टिमै छ नि। कम्युनिटी होमस्टे नेटवर्कमा त 14जना टिम हुनुहुन्छ।
सो नेटवर्क तपाईँका स्टाफ अथवा चाहिने मान्छे त हुने नै भए, त्यसमा त अब त्यो भएन नि त्यसमा त्यो।
अब यो एकजनाले मात्रै पनि होइन, it's a good team एफर्टै हो। त्यही भएर अब सब भन्छौँ नि होइन, यो हामी नै समुदायमा काम गर्ने हो भने चाहिँ हामीले एकजना व्यक्ति कुरा गरेर नि भएन।
यो जोड्न खोजेको प्रसङ्ग चाहिँ के भने फर्म्याट छ नि एउटा टुरिज्मको एउटा फर्म्याट, एउटा व्यवसाय गर्ने मान्छे चाहिँ अलिकति टुरिज्ममा लागेको मान्छे टिलिक्क पर्ने, स्मार्ट देखिने होइन, रेस्पोन्स गरिहाल्ने, त्यसबाट चेन्ज चाहिँ अलिकति धेरै देखिया छैन क्या, देखिएको त्यो जुन देखिनु पर्ने देखिएको छैन। तर अब यहाँ केही व्यक्तिहरू यस्ता आएका छन् जो चाहिँ हेर्दाखेरि साधारण देखिन्छन्, लवाइ खवाइको हिसाबले अथवा भेट्ने पहुँचका हिसाबले, र उनीहरूले चाहिँ प्रभाव चाहिँ बढी पारिरहेका छन्। त्यसमा मैले यहाँनिर ठ्याक्कै तपाईँको नाम जोडेर भन्दाखेरि यस्तो प्रयास गर्नुपर्छ भन्ने कुरा देखिएको छ नि, यो त देशले गर्नुपर्ने प्रयास तपाईँले गर्नुभएको छ र व्यक्तिगत रूपमा त्यो सम्भव पनि भएको छ। त्यो चिजलाई अब हेर्दाखेरि पर्यटनमा फर्म्याटले बिगारेको हो तपाईँलाई, जस्तो किन तपाईँ लामो समयदेखि पर्यटनमा चाहिँ काम पनि गरिराख्नु भएको छ होइन, तपाईँका आफ्नो एजेन्सीदेखि अनेक छ फर्म्याट छ नि हाम्रो चाहिँ एउटा चिज, जस्तो तपाईँको वकालत गर्न यहाँ जाने, केही कुरा भएन कम्प्लेन यहाँ गर्ने होइन, हाम्रो एउटा स्ट्रक्चरले ड्राइभ गरिरहेको छ र तपाईँले त्यो स्ट्रक्चरलाई धेरै ठाउँमा टेर्नु भएको छैन, त्यो स्ट्रक्चरमा आफ्नै तरिकाले अगाडि बढ्नु भएको छ नि, यो सफलता देखिएछ। यसलाई कसरी लिनुहुन्छ ल भन्नु त यो चिजलाई चाहिँ यो फर्म्याट, यो अब हामी अन्तिम अन्तिमतिर यसो यसलाई रिफ्लेक्सनको हिसाबले भन्दाखेरि
खास चाहिँ कस्तो भन्दाखेरि यो सबै चिज अनुभवै हो क्या, एक्सपिरियन्सै हो क्या। जस्तो म पनि अब जिरोबाट स्टार्ट गरेको मान्छे हो, केही थिएन होइन। अनि अब जिरोबाट स्टार्ट गरेको केही पनि थिएन। अनि एक किसिमले के भन्छ, अब आज त सबै चिज छ नि त होइन, हुँदै आयो, यो पनि यस्तै गर्दै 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 भइ पनि रहेछ नि त होइन। त्यही भएर मेरो लागि चाहिँ साँच्ची भन्नुहुन्छ भने तपाईँ व्यक्तिगत हुनुहुन्छ, I'm actually giving back पनि हो क्या। यो एजमा यो टाइममा मैले यसरी एक्टिभ आफै एक्टिभ बिजनेस भएर गरेर यो समुदायलाई यत्रो बिजनेस क्रिएट गर्न सक्यो, यत्रो ठुलो एन्टरप्रेनर्स क्रिएट गर्न सक्यो भने त मेरो लागि त सबभन्दा ठुलो कुरो भयो नि त होइन। अनि अर्को चाहिँ तपाईँ के भन्छ, मैले पनि यही चिज सिकेर नै हो क्या, म पढेर भएर पनि मात्र पनि होइन कि यो चिज अब आज उहाँ आउँछ सिक्यो, उसँग विदेशीसँग सिक्यो, स्वदेशीसँग सिक्यो, तपाईँहरूसँग सिक्यो, उसँग कुरा गरेको, अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्दै भन्दा गर्दै गर्दै लाने भन्ने त हो। अब जहिले मेन सेन्ट्रिक चाहिँ ट्राभलर्सै हो हेर्नुहोस् होइन, त्यो ट्राभलर्सलाई नेपाल कसरी चिनाउने भन्ने कुरो नै हो होइन। चाहे अब लग्जरी बस्नेलाई लग्जरी खोजेर हुन्छ कि, अब बुटिक होटल खोज्नेलाई बुटिक होटल खोजेर हुन्छ कि होइन, अब त्यस्तै किसिमको युनिक एक्सपिरियन्स खोज्नेलाई युनिक एक्सपिरियन्स खोजेर हुन्छ कि होइन। अब त्यो गर्दै लाँदाखेरि चाहिँ तपाईँको अब हुँदै आएको पनि हो क्या। तर अब गर्न एउटा चाहिँ तपाईँले भन्न खोजेको चाहिँ अब एउटै ठ्याक्कै एन्सर त मसँग छैन हेर्नुहोस् होइन। तर मैले पनि कुनै अब पुरा लेखेर पुरा बिजनेस प्लान बनाएर गरेको चिज पनि होइन होइन। तर यो गर्दै जाँदाखेरि अनुभव सिक्दै गर्दै सिक्दै गर्दै गऱ्यो, अनि आफ्नो टिममा पनि त्यस्तै किसिमको मान्छेहरू घुसाउँदै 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 राखेर स्ट्रङ बनेरै हुँदै गयो भन्छु क्या म पनि। अब यो जस्तो आइडियालाई कम्युनिटीलाई अब कसरी यो कम्युनिटी कनेक्टिभ कसरी गरौँ भने अब गरियो काम त कम्युनिटी बनाइयो सबै चिज हो। अब तर उहाँहरूलाई बिजनेस ल्याइदिनु पऱ्यो, प्रमिस त गऱ्यौँ हामीले, तर बिजनेस ल्याउन नसक्यो भने त राम्रो भएन, फेरि त्यो बिग्रिएला भन्ने डर भयो। अनि के गरौँ भन्दाखेरि ल अब यसलाई डिमान्ड क्रिएट गर्नु पऱ्यो, यस्तै छलफल गरेर अब कसरी डिमान्ड क्रिएट गर्ने भन्दा त अब हामीलाई चाहिएको चाहिँ इन्टरनेसनल ट्राभलर्सै हो नि त। हो, त्यो इन्टरनेसनल ट्राभलर्सै ल्याउन के गर्नु पऱ्यो भन्दाखेरि त इन्टरनेसनलमै हामीलाई यसलाई चाहिँ मार्केटिङ गर्नु पऱ्यो क्या।
जो मान्छेले ल्याउन सक्छ उनीहरूलाई ल्याउनु पऱ्यो, जो मान्छेका कुरा सुन्छन् उनीहरूले त्यो ती मान्छेलाई
हो, जसले ल्याउनु पऱ्यो हेर्नुहोस् होइन। भनेपछि अनि जब ल गरौँ त भन्यो, ल हुन्छ नि त गरौँ भन्यो, अब अभियसली गर्छ भनेपछि त खर्च त लाग्छ हेर्नुहोस्, गर्ने भने गर्ने, के हुन्छ के छ र होइन, गर्नु गरौँ भने अनि गरियो पनि। तर अब रिजल्ट पनि कस्तो भने एक्सपेक्ट गरेर भन्दा धेरै रिजल्ट पनि आइरहेछ नि त, अनि झन् एक्साइटेड बनाइरहेछ। अब हामी अर्को साल यो साल पनि गर्दैछौँ फेरि मेमा होइन, अर्को 20-25जना मिडियालाई लिएर आएर फेरि एक्सपिरियन्स गराएर तिनवटा आइटिनरी, डिफ्रेन्ट डिफ्रेन्ट आइटिनरीमा लगेर, होइन, छ सातवटा कम्युनिटीमा भिजिट गराएर अनि यो अनुभवलाई भोलि फेरि मिडियामा लिएर आउँछौँ, लिन सक्छौँ। तर गर्न सकिने रहेछ, अब मलाई गर्न सकिने रहेछ भन्ने चाहिँ फिल चाहिँ भएको छ हामीलाई चाहिँ। तर यो अब गर्दै जाँदाखेरि एउटा कन्फिडेन्ट पनि हो।
यो टाइम भन्ने चाहिँ त्यति बेला हामीले बच्चामा अलिकति स्कुल सकेपछि कलेजतिर आउँदाखेरि त्यसलाई 2000मा चाहिँ आइन्स्टाइनलाई चाहिँ उसले म्यान अफ सेन्चुरी भनेर चाहिँ लिस्ट गरेको थियो कि टाइम भन्ने पत्रिका त्यसरी आफूलाई विशेष लाग्छ नि। त्यो पत्रिकामा एउटा नेपाली आइडियाले स्थान पाउनु भनेको आफैमा ठुलो कुरा हो र त्यो स्थान ल्याउनलाई एउटा अहम भूमिकामा बस्ने मान्छेसँग चाहिँ यसरी कुराकानी गर्नु र तपाईँको अनुभव हामीले आज सुन्न सँगै बसेर त्यो अनुभवलाई चाहिँ अगाडि हृदयङ्गम गर्न पायौँ होइन। त्यो समय हामीसँग
तर साँच्चै भन्दाखेरि तपाईँको यो एक्सपेक्टै गरेको थिएन यो त अहिले हुन्छ भनेर। यो हामीले चाहिँ के थियो, 5 वर्षसम्म गरौँ, 5 वर्षसम्म यो कम्युनिटी कनेक्ट गरौँ, कम्युनिटी कनेक्ट गर्दै जाँदै 5 वर्षमा चाहिँ यो ठुल्ठुलो मिडियाहरू त सबै पक्का आउँछ भन्ने त हामीलाई आउला कि भन्ने थियो क्या। तर अब सुरुमै पहिलोचोटिमै ड्याङ ड्याङ आउन थाल्यो,
काम गरिराख्दाखेरि सहयोगी हातहरू जुट्दै जान्छन् होइन, त्यसको बेस लाइन, त्यसको बटम लाइन त्यही हो नि त।
जुट्दै जाँदो रहेछ। अब यो फेरि कस्तो भने यो कुनै यसमा एकदमै ट्रान्सपरेन्ट छ क्या फेरि यो यसमा कुनै मेकअप यो गर्ने त्यो गर्ने केही छैन, यो त एकदमै ट्रान्सपरेन्ट। अब मिडिया जस्तो मान्छे उहाँहरू त धेरै स्मार्ट हुनुहुन्छ नि होइन, उहाँहरू आएर त्यो चिज अनुभव गरेर त्यो गरेर त्यो यो चिजलाई गराउने भनेपछि उहाँहरूले नबुझिकन त्यसै त गर्नुहुन्न कि। त्यही भएर एकदम मुख्य कुरो मैले सिकेँ यो जे गरे पनि हामीले के ट्रान्सपरेन्ट गरिदिएपछि चाहिँ अनि मान्छेले चाहिँ एउटा विश्वास हुने रहेछ क्या। अनि अब हाम्रो बोलेको कुरा पनि विश्वास हुन्छ, गरेको कुरा पनि विश्वास हुन्छ। अनि उहाँहरूलाई त्यत्रो ठुलो मिडियालाई एउटा कम्युनिटी होमस्टे नेटवर्कको बारेमा लेखेर पब्लिस गर्नु त च्यालेन्जिङै थियो नि त, होइन र?
पक्कै पनि।
उहाँले पनि भोलि टाइम्सले पनि उहाँलाई त्यो राइटरलाई पनि पत्याउनु पर्ने थियो नि त, होइन र? होइन हो, त्यो आउनुलाई चाहिँ अब यो एकदमै ट्रान्सपरेन्टै हो कि त्यसमा केही लुक्कम छक्कम यताउति भन्ने केही पनि छैन क्या, ओपन सबै छ, एभ्रिथिङ ओपन छ, ट्रान्सपरेन्ट छ।
यो त सबै कामले देखेर गएर बुझेर उनीहरूले अरू ठाउँसँग नि दाँजो कम्पेयर गरेर नै आएको हो होइन।
गरेर हो।
भनेपछि यो मेहनतको फल भनेर बुझ्नु पऱ्यो। हुन्छ, अब आजलाई यति गरौँ। तपाईँलाई फेरि पनि बधाई र तपाईँ मार्फत जुन पर्यटन उद्योगले एउटा नयाँ परिचय पाएको छ त्यसको लागि हामी सबै त्यसको लागि आभारी छौँ र आजको साथको लागि धन्यवाद।
हस्, हामीले यहाँसम्म ल्याउने चाहिँ व्यक्तितर्फबाट एउटा कम्पनीले ल्याउनेसम्म ल्यायो नि त। तर अब म के भन्छु भने टुरिज्म बोर्ड, हाम्रो टान नाटा होइन संस्थाहरू, टुरिज्म संस्थाहरूले पनि यसलाई पनि ओन गर्नु पऱ्यो क्या।
संस्थाहरू,
अब ल्याउन त हामीले ल्याउनसम्म त ल्याइदिने हो नि त, तर अब पठाउन त सबै ट्राभल कम्पनीहरूले सबैले पठाउने हो, गेस्ट त सबै डिएमसीहरूले पठाउने हो। हो, यो टुरिज्म बोर्डले पनि अब यसलाई कसरी प्रमोट गर्ने हो नि त। अहिलेको ट्रेन्ड कम्युनिटी टुरिज्म भन्ने यत्रो ट्रेन्डलाई त समाउनु पऱ्यो नि त, होइन?
पक्कै पनि। अब त्यो ट्रेनमा नसमातेको सुख पनि त छैन अब।
अब तपाईँहरूले हो, यो चाहिँ तपाईँहरूले पनि अब ओनरसिप चाहिँ लिनु पऱ्यो, अरूले पनि भन्ने हो क्या। भोलि यो शिव ढकालको हो, शिव ढकालले गरे हो मात्र भन्नु भएन क्या। यो कम्युनिटी होमस्टे नेटवर्क रोयल माउन्टेनको मात्र भन्ने भएन, यो त देशको लागि हो नि त। यही कम्युनिटी एक्सपिरियन्स गर्न भनेर ट्राभलर्स नेपाल आउँछ भने त त्यो त हामीले मात्र गरेर हो भनेर त भन्नु भएन नि हामीले पनि। र यसलाई चाहिँ ओनरसिप चाहिँ अरूले पनि लिनु पऱ्यो क्या अब चाहिँ, नत्र हामीले लाने भनेको एउटा लिमिटेसन हुन्छ नि त। यहाँ लग्ने अनि भोलि हाम्रो लिमिटेसन भनेर छोडिदिने त भएन नि त। अब अरूले नि क्यारी अरूले पनि क्यारी गर्नु पऱ्यो, नत्र त्यही त अघि तपाईँले भने जस्तो बिग्रिन सक्छ नि त।
बिल गर्दै लाने।
आज एउटा कम्युनिटीमा टन्नै ट्राभलर्स गरिरहेछ, गइरहेछ, अब 2 वर्षपछि एउटा नि गएन भने त त्यो त बिग्रियो नि त, होइन र? हो, अब त्यो आज टन्नै गरिरहेको छ भने उसलाई भोलि पनि टन्नै, पर्सि पनि टन्नै गरेर त्यसमा अझ अरूलाई पनि बढाउने, अरू मान्छेलाई इन्भल्भ गर्ने, त्यो डेस्टिनेसनलाई अझ बढी हामीले प्रमोट गर्ने, किन त्यही रहेछ नि त मेन युनिक पोइन्ट भनेको त्यसैलाई समातेर जानु पऱ्यो नि त। हो, त्यही भएर म चाहिँ अब लास्टमा मेरो भनाइ चाहिँ के छ भने यो नेपाल टुरिज्म बोर्ड होइन, हाम्रो सङ्घ संस्थाहरू सबैले, सबै ट्राभल कम्पनी उहाँहरूले पनि यसलाई चाहिँ ओनरसिप चाहिँ ओन चाहिँ लिनु, ओन गर्नु पऱ्यो क्या। सबैले आएर सँगै जानु पऱ्यो, अब एक्लैले मात्रै सधैँ गर्न त सकिँदैन नि त।
हुन्छ, अब आगामी दिन अझै सुखद हुन्छ नि, तपाईँले चाहेकै डिरेक्सनमा जान्छ जस्तो लाग्छ मलाई। यति गरौँ, धन्यवाद।
Thank you so much.
धन्यवाद।